हेलो साथी हो, नमस्ते। आज मैले लाभाको सेट लिएर आएको छु। यो लाभा रहेछ तपाईँको 80 लाभा XL को छ। यसको चाहिँ तपाईँको पावर स्विच पत्ता क्र्याक भएको छ, च्यातेर गइसकेको छ। अब हामीले यसलाई मार्केटतिर जाँदाखेरि कुनै कुनै सेटहरूको मोबाइलहरूको स्विचहरू नपाउन सक्छ। त्यसैले हामीले अब के गर्ने त नपाएको कुराहरू भनेर चाहिँ हामीले एउटा सानो तपाईँको लागि एउटा भिडियो बनाएर ल्याएको छु। यो चाहिँ स्विचमा मैले जम्पर हानेर बनाइसकेको छु। भिडियो लामो नहोस् भनेर चाहिँ मैले तपाईँलाई जम्परबाट देखाउन गइरहेको छु, कसरी बनाउने योबाट भनेर चाहिँ म देखाउँछु। यो स्विचबाट म यसको स्विचको पत्ता हो, च्यातेर गइसकेको छ। अब हामीले यसबाट जम्पर हानेर स्विच अन गरेर देखाउन छ तपाईँ। हामी जुम गरेर हेर्नेछौँ। यो स्विच, यो अन अफ स्विच हो। यहाँ पनि एउटा यो यस्तो एउटा लोकेसन छैन, यो स्विच हो। र हामीले यसबाट यो प्लस हो र यो माइनस हो। मल्टिमिटरले पनि चेक गर्ने मिटर न्युट्रल लाइन कता छ भनेर। एउटा यो न्युट्रल लाइन यो भनेको तपाईँको माइनस लाइन हो। यहाँदेखि सिधै एउटा तार सिधै लगेर मदरबोर्डको यो चारवटा पोइन्ट हुन्छ, 1 2 3 4। पावर स्विचको बटन भनेको तपाईँको यो एउटा र यो एउटा छेउछेउको हुनेछ। यो हुनेछ। यसमा तपाईँको यो स्विच लगेर सिधै हामीले यहाँ जोडेछौँ। यो बटन यसबाट जम्पर हानेर सिधै हामीले यहाँ जोडेको छौँ एउटा, र अर्को यहाँबाट यो पोजिटिभ सप्लाई हो, यो माथिको प्लस हो, भोल्युम प्लस हो। यहाँ एउटा यहाँदेखि बटन लगाएर तपाईँको सिधै हामीले यहाँ जोडेका छौँ। माइनस लाइन यहाँबाट सिधै यहाँ जोडेका छौँ भने प्लस लाइन यहाँदेखि सिधै यहाँ जोडेका छौँ, र अब भोल्युमको कुरा रह्यो। भोल्युम यो माइनस भनेको यो सबै तिम्रो तपाईँको यो कन्टिन्यू भइसक्यो। यो डाइरेक्ट यहाँ बोर्डमा जम्पर लगाइसकेको हुन्छ। यो भोल्युम पावर प्लसको सरी यो भोल्युम पावर प्लसको बटन हो, यो माइनस लाइन हो, यो प्लस भोल्युम प्लसको बटन स्विच हो। यसको चाहिँ तार लगाएर हामीले सिधै यहाँ जोडेका छौँ। यो प्लस सिधै ल्याइ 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 यहाँ जोडेका छौँ। र यो भोल्युमको माइनस लाइन हो। यसको माइनसको प्लस लाइन भनेको सिधै ल्याइ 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 सिधै ल्याएर 3 नम्बरमा यहाँ 3 नम्बरमा जोडेका, यो 3 नम्बरमा जोडेका छौँ। यो भोल्युमको माइनस लाइन भनेपछि यसको पोजिटिभ लाइन भनेको यसको पोजिटिभ लाइन यो हो, यो हो भोल्युमको, यो भोल्युमको माइनस लाइन भनेको चाहिँ डाइरेक्ट यो बोर्डमा कुदेर यहाँनिर बसेको हुन्छ। यो माइनस लाइन हो, डाइरेक्ट जोडेको हुनाले हामीले प्लस लाइन मात्रै खोज्नुपर्ने हुन्छ। अब हामी अन गरेर हेरौँ। यो र यो स्विच दबाएर हेरौँ, हाम्रो मोबाइल अन हुन्छ हुँदैन। हाम्रो मोबाइल अन भइसकेको छ, हाम्रो मोबाइल अन छ। अब भोल्युम पनि चेक गरौँ, ठिक छ कि छैन। भोल्युमको पावर स्विच चेक गरौँ। अब हामी पावर स्विच चेक गर्नेछौँ, भोल्युम ठिकै छैन भनेर। हाम्रो भोल्युम पनि ठिक छ, माइनस भोल्युम हेरौँ, माइनस भोल्युम हेरौँ। अब अफ स्विच हेरौँ, भोल्युम प्लस हेरौँ, ठिकै छैन हाम्रो स्विचहरू। फेरि एकचोटि जानकारी गराउन चाहन्छु तपाईँलाई, राम्रो हेरिदिनुहोस्। यो स्विच पावर स्विचको बटन हो र यसको एउटा लाइन माइनस लाइन यहीँ कुदेको हुनाले चाहिँ हामीले यो प्लस लाइन चाहिँ स्विचको पहिलो स्थान जोडिन्छ र प्लस भोल्युमको प्लसलाई हामीले यसमा जोडिन्छ र यसमा जोडिन्छ स्विच पावर स्विचको बटनलाई यसको चाहिँ भोल्युमको प्लसबाटै लाने हो, यसमा जोडेर यसमा जोड्ने हो। र भोल्युमको पावर बटनलाई चाहिँ भोल्युमको स्विचको एउटा जम्पर लगाएर हामीले सेकेन्ड लटमा र माइनसको हामीले थर्ड लटमा 13 नम्बरमा र 3 नम्बरमा जोड्ने र फेस लाइन यसलाई न्युट्रल लाइनले चाहिँ हामीले यसमा जोडेर लिएर जाने। Thank you watching for my video. Like and subscribe पनि गर्दै नभुल्नुहोस्। तपाईँले यस्तो जानकारी पाउन सक्नुहुन्छ। कुनै कुनै मोबाइलको स्विच बटनमा नपाउनुहुन्छ र के गर्ने भन्ने कुरो कति मेकानिकलाई थाहा पनि हुन सक्छ। त्यही भएर यो भिडियो तपाईँको लागि बनाएको छु र भिडियो हेरेर लाइक र कमेन्ट, सब्सक्राइब गर्ने, बेल आइकन पनि दबाइदिनुहोस् र तपाईँको लागि यस्तै रोचक भिडियोहरू ल्याउनेछु। Thank you. हस् त नमस्कार। नेपालीबाट छ यो भिडियो तपाईँहरूको लागि, नेपालीहरूको लागि मात्रै त। Thank you watching for my video YouTube channel Subba Gabin. Bye bye.